शुक्राय नमः। ॐ महालक्ष्मी नमः। आज शुक्रबारको दिन धनकी अधिष्ठात्री महालक्ष्मीले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवतीसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा एकमुष्ट जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ। दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2080 साल भदौ 1 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2023 अगस्त 18 तारिक पिङ्गल नाम संवत्सर श्री सूर्य उत्तरायण वर्षा ऋतु चान्द्रमान अनुसार शुद्ध श्रावण शुक्ल पक्ष गुल्लात्व द्वितीय तिथि साँझ 6 बजेसम्म रहनेछ। त्यसपछि तृतीया तिथि रहनेछ। पूर्व फाल्गुनी नक्षत्र साँझ 10 बजेर 14 मिनटसम्म, त्यसपछि उत्तर फाल्गुनी नक्षत्र रहनेछ। शिवयोग बेलुका 8 बजेर 58 मिनटसम्म, त्यसपछि सिद्धयोग रहनेछ। कौलवकरण साँझ 6 बजेसम्म, त्यसपछि तैतिलकरण पुरा रात्रि रहनेछ। आजको ग्रह गोचर आज सिंह राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, मेषमा बृहस्पति, आनन्दादि योगमा सिद्धि योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वासुल पश्चिम, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि सिंह राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5 बजेर 36 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 6 बजेर 38 मिनटमा हुनेछ। त्यस्तो विशिष्ट चाडपर्वहरू जोडिएको दिन छैन। आज भाद्र सङ्क्रान्ति हो। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल बिहान 10 बजेर 31 मिनटदेखि दिउँसो 12 बजेर 9 मिनटसम्म आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 3 बजेर 25 मिनटदेखि अपराह्न 5 बजेर 3 मिनटसम्म रहनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गराउनै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै जौको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभबार चरबार बेला बिहान 5 बजेर 36 मिनटदेखि बिहान 7 बजेर 14 मिनटसम्म रहेको छ। अमृतबार बेला बिहान 8 बजेर 52 मिनटदेखि पूर्वाह्न 10 बजेर 31 मिनटसम्म हुनेछ। शुभबार बेला दिउँसो 12 बजेर 9 मिनटदेखि दिउँसो 1 बजेर 47 मिनटसम्म रहनेछ। अमृतबार बेला साँझ 5 बजेर 3 मिनटदेखि साँझ 6 बजेर 41 मिनटसम्म रहनेछ। तपाईहरूलाई कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर काम कार्य गर्दा अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज केही चुनौतीहरूलाई पन्छ्याउँदै अगाडि बढ्न सके तपाईले आफ्नो काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आज श्रम परे पनि अरूको उपकार गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज बलभन्दा पनि बुद्धिको उपयोगले गर्दाखेरि आफ्नो लक्ष्यतिर तपाईँ उन्मुख हुँदै अगाडि बढ्न सक्ने दिन रहेको छ भने केही दिगो योजनाका काम कार्यहरूलाई तपाईले सुरुवात गरेर अगाडि बढ्न सक्ने समय पनि रहेको छ। प्रयास गर्दा केही मुस्किल भए तापनि तपाईले आफ्ना काम कार्यहरूलाई सम्पादन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ भने शारीरिक रूपमा चाहिँ कतै शिथिलतापनको अनुभूति गर्न सक्ने दिन रहेको छ।
तपाईको काम कार्यको वातावरणलाई राम्रो बनाउँदै अगाडि बढ्न सके आज फाइदा लिँदै अगाडि बढ्न सक्ने समय रहेको छ। बोली र व्यवहारमा संयमतापन कायम राखेर अगाडि बढ्नु आवश्यक पनि रहेको छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययन अध्यापनको क्षेत्रमा क्रमशः सुधारको महसुस गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा आज केही राम्रा कामहरू तपाईले सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज आफ्ना सन्तान पक्षसँग निकटपन बढाउँदा तपाईले केही खुसी अनुभूति गर्न सक्ने दिन पनि रहेको छ। आज काम कार्यका दृष्टिले तपाईका लागि केही फलदायी समय रहेको छ भने चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज सकारात्मक सोचका साथ तपाई अगाडि बढ्नुपर्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रबाट केही सकारात्मक आय आर्जन गर्दै अगाडि बढ्न सक्ने दिन हो। लगानी गर्नै पर्ने अवस्थामा तपाईले शुभ समयलाई पारेर लगानी गर्नु आवश्यक रहेको छ भने आज तपाईको काम कार्य योजनाको क्षेत्रमा परिवारजनहरूबाट चाहिँ केही साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज महत्त्वपूर्ण निर्णय लिनुपर्ने छ भने आफूभन्दा अग्रज व्यक्तित्वहरूको परामर्श तपाईका लागि उपयोगी बन्दिनेछ भने आज रमाइलो कुराहरूमा पनि सहभागिता जनाउन सक्ने दिन रहेको छ। आजको दिन कतै सुखद यात्राको योग पनि बनाइरहेको अवस्था देखिएको छ भने प्रेम र दाम्पत्य सम्बन्धमा क्रमशः सुधार आउन सक्ने दिन पनि रहेको छ। समग्रमा दिन मध्यम राम्रो हो। आजका लागि शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईको आफ्ना काम कार्यको क्षेत्रमा प्रशस्त लाभ नउठाए तापनि आज केही समस्याहरूलाई तपाईले समाधान गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज आफूभित्र रहेका कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यतिर अग्रसर हुने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन बन्दिनेछ। पशुधन आदिको क्षेत्र भयो र तपाईका लागि भूमिजन्य कुराहरूबाट केही लाभ उठाउन सकिने दिन रहेको छ भने आज विदेशमा रहेर काम गर्नेहरूका लागि दिन केही आरामदायी पनि बन्दिन सक्ने समय रहेको छ भने आज टाढिएका आफन्तजनहरूसँग केही नजिक हुने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने आफ्ना शुभचिन्तकहरूको सरसल्लाह लिएर तपाई अगाडि बढ्नु आवश्यक पनि रहेको छ भने आज तपाईको मेहनत परिश्रमले मात्र आफ्ना काम कार्यहरूलाई सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। तर केही हेलचेक्राइ र आलसी गर्ने बानीले चाहिँ काम कार्यको क्षेत्रमा कतै अवसरहरूमा पछि पर्न सकिन्छ कि भन्ने दिन रहेको छ। त्यस्ता कुराहरूमा तपाईले विशेष सतर्कता अपनाउनु आवश्यक पनि देखिएको छ भने आज तात्कालिक फाइदा हेर्दाखेरि केही तपाईको परिस्थिति बिग्रिन सक्ने दिन पनि बन्दिनेछ। त्यस्ता कुराहरूमा थोरै सचेत रहेर बढ्दा नै तपाईका लागि राम्रो हुनेछ भने आज बोली र व्यवहारमा थोरै संयमतापन कायम राखेर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। आज केही भेटघाटको अवसर पनि तपाईले प्राप्त गर्न सक्ने समय हो। लामो समयदेखिको मेहनतको परिणाम चाहिँ केही मिल्न सक्ने दिन पनि रहेको छ। मानसिक शान्तिका लागि सकारात्मक सोचका साथ बढ्नुपर्ने दिन रहेको छ भने आजको दिनमा विशेष शत्रु पक्ष पनि हाबी हुन सक्छन्। ईर्ष्या गर्ने व्यक्तिहरूबाट जोगिएर बढ्नुपर्ने समय रहेको छ भने कारोबार लेनदेनका क्षेत्रमा थोरै सतर्क रहेर बढ्ने कोसिस गर्नुहोला। व्यावसायिक क्षेत्रहरूबाट मध्यम लाभ लिँदै अगाडि बढ्न सकिने दिन रहेको छ। आज प्रेम दाम्पत्य सम्बन्धको पक्षमा नजिक भइन सक्ने दिन रहेको छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययनमा स्थिरतामा थोरै कमी आउन सक्ने दिन रहेको छ। स्वास्थ्यमा केही पीडा, मानसिक तनावहरू रहन सक्ने हुँदाखेरि योगा व्यायाम गरेर अगाडि बढ्दा तपाईका लागि बढी राम्रो हुने देखिन्छ। समग्रमा तपाईका लागि दिन त्यति राम्रो चाहिँ देखिएको छैन। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम घृणी सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा केही ठूलो कारोबार गर्दै हुनुहुन्छ भने चाहिँ कारोबारको क्षेत्रमा तपाईले थोरै शुभ समयमा ती निर्णयहरू गरेर अगाडि बढ्नु आवश्यक रहेको छ। तात्पर्य थोरै होसियार रहेर अगाडि बढ्दा नै तपाईका लागि राम्रो हुनेछ।
आज आफ्नो काम कार्यको क्षेत्रमा सक्रिय रूपमा तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने कतै करकापको रूपमा केही कामहरू गर्नुपर्ने अवस्था, बाध्यात्मक परिस्थिति पनि नआउला चाहिँ भन्न सकिन्न र पनि आज श्रम गरे अनुसार तपाईँले केही प्रतिफल चाहिँ प्राप्त गर्न सक्ने समय रहेको छ भने आजको दिनमा विशेष तपाईँको आर्थिक सञ्चयतिर पनि ध्यान आकर्षण हुन सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा छर छिमेक इष्टमित्र सहयोगीहरूबाट चाहिँ तपाईँले केही साथ सहयोग पनि प्राप्त गर्न सक्ने समय रहेको छ। आज अवसरप्रति तपाईँ जागरुक बनेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ भने आज बोलीमा सकारात्मक प्रभाव बढ्न सक्ने दिन पनि रहेको छ भने आफ्नो काम कार्यको क्षेत्रमा तपाईँले विशेष सही व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। काम कार्य व्यावसायिक सिलसिलामा आज छोटो दूरीको यात्रालाई पनि तपाईँले सम्पन्न गर्न सक्ने दिन बनिदिनेछ भने आज आफन्त दाजुभाइहरूसँग केही नजिकपन बढाउन सक्ने, एकअर्कामा भलाकुसारी गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। त्यस्तो नकारात्मक असर चाहिँ देखिएको छैन, तर आफ्नो काम कार्य व्यक्तिगत कुराहरूलाई पूरा गर्ने क्रममा चाहिँ केही बढी सङ्घर्ष पनि बढ्न सक्ने दिन पनि देखिएको छ। आज विशेष भौतिक स्रोत साधन चाहिँ केही जुट्न सक्ने दिन रहेको छ। आफ्नो लक्ष्यतिर पहिचान गर्दै तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने कुनै धार्मिक कार्यहरूको आयोजना पनि घरमा भइदिन सक्ने दिन रहेको छ। साहसीपन आफैमा बढ्न सक्ने दिन हो भने भाग्यभन्दा आज तपाईँको कर्मले तपाईँलाई साथ दिनेछ। व्यावसायिक क्षेत्रहरूबाट राम्रो आय आर्जन गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज गरेका सही निर्णयहरूले दीर्घकालीन फाइदा पनि उठाउन सक्ने दिन रहेको छ। आज परिवारबीच व्यवहारिक पक्षहरूमा केही सुधार आउन सक्ने दिन रहेको छ। आज पढाइमा लगनशीलतापन बढ्नेछ भने स्वास्थ्य पक्षमा त्यस्तो ठूलो नकारात्मक असर देखिएको छैन। स्वास्थ्य खानपिन राम्रो नै रहनाले स्वास्थ्य पक्ष पनि सकारात्मक नै रहनेछ भने आज प्रेम र दाम्पत्य सम्बन्धबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ। समग्रमा तपाईँका लागि आजको दिन लाभदायी नै हो। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिमूलक पथमा तपाईँ अग्रसर रहन सक्ने समय रहेको छ भने आज तपाईँ आफूभित्र विचार सकारात्मक रहन सक्ने र तपाईँको विचारमा अन्य व्यक्तिहरू पछि लाग्न सक्ने दिन पनि रहनेछ भने आज तपाईँको आफ्नो व्यक्तिगत काम कार्यको क्षेत्रमा तपाईँको सहयोगीहरूबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आफ्ना समस्याहरूलाई चाहिँ तपाईँले सेयर गर्नुहोला, तर आफ्ना योजनाहरूलाई गोपनीयता कायम राखेर अगाडि बढ्नु आवश्यक पनि रहेको छ। आज विगतका गरेका श्रम पक्षबाट पनि तपाईँले केही लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ भने रोकिएका अधुरै रहेका काम कार्यहरूलाई तपाईँले अगाडि बढाउन सक्ने र सम्पादन गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। कतै मनोरञ्जनात्मक क्षेत्रमा वा सभा समारोहमा पनि तपाईँ सहभागी हुने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने मान सम्मान बढ्ने कार्यक्षेत्रमा तपाईँ अग्रसर रहन सक्ने दिन पनि रहेको छ। आज तपाईँको काम कार्यको वातावरणलाई तपाईँ आफैले सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने परिश्रम गरे अनुसार तपाईँले प्रतिफल प्राप्त गर्न सक्ने, मेहनत गरेर बढ्दा तपाईँको मेहनत कतै खेर नजान सक्ने दिन पनि रहेको छ। आय आर्जनका स्रोतहरूलाई फेला पार्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष कार्यक्षेत्रमा केही नयाँपनको लागि सोच्दै हुनुहुन्छ भने तपाईँको सोचाइ राम्रो बनिदिनेछ। सोचाइ अनुसार अगाडि बढ्नु आवश्यक पनि रहेको छ भने महत्त्वाकांक्षी योजनाहरूलाई अगाडि बढाउन सक्ने दिन रहेको छ। तर आज शुभचिन्तकहरूको भावनालाई तपाईँले बुझेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ भने आज आफन्त परिवार कुल कुटुम्बसँगको सम्बन्धको पक्षलाई सुधार गर्दै बढ्न सक्ने दिन रहेको छ। व्यावसायिक क्षेत्रमा राम्रो आय आर्जन गर्दै बढ्न सक्ने दिन हो। आफैमा सद आचरण, आफैमा क्रमशः आत्मविश्वास बढ्दै जान सक्ने दिन रहेको छ भने गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्षमा केही खुसी अनुभूति गर्न सक्ने दिन रहेको छ भने आज आफ्नो माया प्रेमका कुरामा कठिनाईहरू बिर्सदै अगाडि बढ्न सक्ने दिन पनि हो। अध्ययन अध्यापनको क्षेत्र सकारात्मक रहनेछ भने स्वास्थ्य पक्षमा क्रमशः सुधार आउन सक्ने दिन पनि रहेको छ। अब यसरी हेर्दाखेरि तपाईँका लागि आजको दिन पूर्ण रूपमा खराब देखिएको छैन, सकारात्मक दिन हो। मेहनतका साथ बढ्नुहोला, प्रतिफल मिल्नेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्यको क्षेत्रमा सरल र सहज रूपमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ। काम कार्यको पक्षलाई तपाईँले सही व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने दिन पनि हो भने आज तपाईँको परिश्रम, मेहनत, लगनशीलतापनले गर्दाखेरि केही नामदाम प्रतिष्ठा प्राप्त गर्न क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज आफ्ना साथीभाइ वा आफन्तजनहरूसँग सहभागी हुने भेटघाटको अवसर जुट्न सक्ने समय पनि रहेको छ, जुन रमाइलो बनिदिन सक्ने दिन पनि रहेको छ भने आज केही मिठो मिष्टान्न भोजनको योग हो। आज मनोरञ्जनात्मक पूर्ण यात्रालाई तपाईँले सम्पन्न गर्न सक्ने समय पनि रहेको छ भने आज पहिले गरेको काम कार्यको क्षेत्रबाट केही राम्रो प्रतिफल प्राप्त गर्नाले आफैमा उत्साह पनि थपिन सक्ने दिन पनि रहेको छ भने आज बोली र व्यवहारमा सकारात्मकपन बढ्नाले अरूको मन जित्दै तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज सामान्य प्रतिस्पर्धात्मक क्षेत्रमा पनि तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिक गतिविधिका क्षेत्रमा पनि तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन हो। सामाजिक काम कार्यको क्षेत्रमा आज रुचिपूर्ण रूपमा तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने धार्मिक कार्यहरूमा पनि आज अभिरुचि बढ्न सक्ने समय पनि रहेको छ। आज सकारात्मक सोचका साथ बढ्दाखेरि तपाईँले सकारात्मक प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। तपाईँका मानसिक तनावको कुराहरूमा कमी आउन सक्ने समय पनि रहेको छ भने आज तपाईँको मेहनतले नै केही अवसरहरू दिलाउन सक्ने दिन पनि रहेको छ। दैनिकी जीवनयापनमा सहजतापन अनुभूति गर्न सक्ने दिन पनि रहेको छ भने व्यावसायिक क्षेत्रमा आज जागरुकपनका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ। आज कुनै पनि क्षेत्रमा धेरै हेलचेक्राइ र लापरवाहीपन चाहिँ नगर्नुहोला, प्रतिफल भने राम्रो नै मिल्न सक्ने समय रहेको छ। आज विशेष आर्थिक लगानीका लागि अवसरहरू पनि तपाईँले प्राप्त गर्न सक्ने दिन हो। केही पुराना आर्थिक कारोबारका कुराहरूलाई तपाईँले सम्पन्न गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज प्रेम सम्बन्धको पक्षमा एकअर्काबीच निकटपन बढाउन सक्ने घुमफिरको आयोजना पनि हुन सक्ने दिन पनि रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि आज बौद्धिक क्षेत्रमा आज सहभागिता जनाउन सक्ने दिन पनि देखिएको छ। जीवनशैली मनोरञ्जनात्मक बन्नेछ भने आज धेरै अपच खानेकुराहरूमा चाहिँ थोरै ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्यको क्षेत्रमा तपाईँले बढी प्रयत्न गरेर दोहोर्याएर काम कार्य गर्दा तपाईँका रोकिएका कामहरू क्रमशः बन्दै जान सक्ने दिन रहेको छ भने आज तपाईँको काम कार्यको क्षेत्रमा सामान्य रूपमा तपाईँ अगाडि बढ्न सक्ने भए तापनि आज खर्च चाहिँ अनावश्यक रूपमा बढ्दिन सक्ने दिन रहेको छ। आज आफैमा थोरै आलसीपन पनि बढ्न सक्ने दिन रहेको छ भने भोग विलासका कुराहरूमा पनि अनावश्यक खर्च भइदिन सक्ने समय रहेको छ। आजको दिन विशेष आफूले चाहेको केही प्रिय वस्तु तपाईँले त्यागेर अगाडि बढ्नुपर्ने समय पनि बन्दिन सक्ने दिन रहेको छ भने आज आर्थिक केही अभाव खड्किन सक्ने समय रहेको छ। वैदेशिक काम कार्यहरूलाई तपाईँले क्रमशः अगाडि बढाउनका लागि चाहिँ आजको दिन सकारात्मक रहेको छ भने आज केही नयाँ नयाँ अवसरका लागि आज खोजीमा तपाईँ दौडधुप व्यस्तता बढ्न सक्ने समय पनि रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा तपाईँले आफैले बढी मेहनत गरेर बढ्दा तपाईँले प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ, तर अरूको भर विश्वासमा परेर तपाईँले आफ्नो काम कार्य छोड्दा कतिपय काम कार्यहरू चाहिँ अधुरै पनि रहन सक्ने समय बन्दिनेछ। त्यस्ता कुराहरूमा चाहिँ तपाईँले थोरै सतर्क रहेर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि बढी राम्रो हुने देखिएको छ भने आज बोली र व्यवहारमा थोरै विचार संयमता कायम राखेर अगाडि बढ्नु आवश्यक रहेको छ भने आजको दिन आफूभित्र रहेको क्षमतालाई पहिचान गर्दै क्षमताको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्नुहोला। नकारात्मक सङ्गत र नकारात्मक कुराहरूबाट तपाईँ टाढा रहने कोसिस गर्दा नै राम्रो हुनेछ भने आज तपाईँका कुनै पनि मिडिया सम्बन्धी काम कार्यहरू चाहिँ अधुरै छन् भने त्यस्ता काम कार्यहरूलाई पूरा गरेर बढ्नका लागि दिन सकारात्मक रहनेछ। व्यावसायिक क्षेत्रहरूमा नयाँ लगानी भन्दा पनि गरेको लगानीहरूबाट क्रमशः मुनाफा लिँदै बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। तपाईँ आजकै दिनमा कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँका कुनै पनि वस्तुहरू कतै गुम्न सक्छ, हराउन सक्छ। त्यस्ता कुराहरूमा सावधानी रहेर बढ्नु राम्रो हुनेछ भने आजको दिन विशेष तपाईँको पारिवारिक जीवनमा एकअर्काप्रतिको भावनामा सामान्य अबुझपनको समस्या देखिन सक्छ। सम्बन्धमा दूरी बढ्न सक्ने दिन रहेको छ भने आज शिक्षा क्षेत्र क्रमशः अगाडि बढाउन सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष चोटपटकका कुराहरूमा पनि थोरै सतर्क रहेर बढ्नु नै तपाईँका लागि राम्रो हुनेछ। आजको दिन तपाईँका लागि त्यति राम्रो शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज सञ्चित धनको उपयोगबाट विशेष अन्य धन लाभ उठाउन सक्ने दिन पनि रहेको छ भने आज विशेष तपाईँका दैनिकी कुनै पनि आवश्यकताहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा अझ बढी फड्को मार्दै तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज केही दिगो काम कार्य योजनाहरू बनाउँदै अगाडि बढ्न सक्ने वा योजनाहरूलाई तपाईँले अगाडि सार्न सक्ने दिन पनि रहेको छ। आज विशेष तपाईँको काम कार्यको फाइदा अरूले पनि उठाउन सक्छन्, त्यस्ता कुराहरूमा चाहिँ आफू थोरै सतर्क रहेर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ भने आर्थिक ठूलो कारोबारका कुरामा चाहिँ तपाईँले थोरै सतर्क रहेर बढ्दा राम्रो हुनेछ। अन्य आय आर्जन पक्ष अझ राम्रो गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ भने व्यापार व्यवसायको क्षेत्र, काम कार्यको क्षेत्रमा आज सृजनात्मक रूपमा तपाईँ अगाडि बढ्न सक्ने, आफूभित्र रहेको लुकेको प्रतिभालाई तपाईँले प्रदर्शन गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। काम कार्यका दृष्टिले तपाईँका लागि पूर्ण नकारात्मक असर देखिएको छैन। आज अनुभवी व्यक्तिहरूबाट पनि केही साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने समय रहेको छ भने आज विशेष कलात्मक रूपमा तपाईँले कार्य गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। आज आर्थिक आय आर्जनका साथ सामान्य खर्चको बाटो तयार हुन आँटेको हुँदाखेरि तपाईँले थोरै सतर्क रहेर बढ्नु चाहिँ तपाईँका लागि राम्रो हुनेछ भने रोकिएका काम कार्यहरूलाई सम्पादन गर्नका लागि आज वातावरण सकारात्मक नै रहनेछ। न्यून श्रमबाट पनि तपाईँले लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष कृषि पशुधन आदिको क्षेत्रबाट पनि लाभ उठाउन सक्ने समय बन्दिनेछ। सामाजिक जीवन सकारात्मक रहनेछ भने आज साथीभाइहरूबाट पनि उत्तिकै साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। आज तात्कालिक फाइदाका लागि कुनै समस्यामूलक काम कार्यको सुरुवात हुन सक्ने दिन पनि बन्दिन सक्ने रहेको हुँदा त्यो कुरामा तपाईँले थोरै सतर्क रहनु राम्रो हुनेछ। आज काम कार्यका लागि भौतिक स्रोत साधन जुट्न सक्ने दिन हो। पारिवारिक जीवनमा एकअर्काप्रति सकारात्मक भावनाको विकास हुन सक्ने समय रहेको छ भने आज कार्य व्यस्तताका बावजुद आफ्नो प्रेम दाम्पत्य सम्बन्धका लागि समय छुट्याएर बढ्नु तपाईँका लागि आवश्यक देखिएको छ। विपरीत लिङ्गीप्रति आकर्षण बढ्न सक्ने दिन रहेको छ भने अध्ययन अध्यापनको क्षेत्र सकारात्मक रहनेछ। स्वास्थ्यले साथ दिनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईँले गरेका काम कार्यको सही मूल्याङ्कन हुन सक्ने दिन रहेको छ भने काम कार्यको क्षेत्रमा भएका कुनै पनि अब्जस र समस्याहरू क्रमशः हटेर जान सक्ने समय रहेको छ। तर ठूलो प्रतिफल हात पार्नका लागि भने थोरै धैर्यताका साथ बढ्नु तपाईँका लागि आवश्यक पनि रहेको छ। आज महत्त्वाकांक्षी योजनाहरूलाई क्रमशः तपाईँले अगाडि बढाउन सक्ने समय रहेको छ भने तात्कालिक फाइदा भने पूर्ण रूपमा नमिल्न सक्ने दिन पनि रहेको छ। आज तपाईँको मेहनतले परिणाम दिलाउन सक्ने समय रहेको छ भने आज अरूलाई पूर्ण रूपमा विश्वास चाहिँ नगर्नुहोला। आफ्नो क्षमताप्रति विश्वास गरेर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। काम कार्यको क्षेत्रमा आज आफ्ना अधुरा अपुरा काम कार्यलाई क्रमशः पूरा गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। तर तपाईँले प्रयत्न चाहिँ जारी राख्नुपर्ने समय चाहिँ रहेको छ। आज अन्य व्यक्तिबाट पूर्ण रूपमा आशा चाहिँ नराख्नुहोला। आय आम्दानी पक्ष सकारात्मक रूपमा नै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज फाइदामूलक काम कार्यको सुरुवात गरेर अगाडि बढ्न सक्ने समय चाहिँ रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा केही सहकर्मी विश्वासयोग्य व्यक्तिले चाहिँ तपाईँलाई साथ दिन सक्ने दिन पनि रहेको छ भने आध्यात्मिक जीवनतर्फ तपाईँको ध्यान आकर्षण हुन सक्ने समय पनि रहेको छ। आज प्रयास गर्दा कतै रोकिएको धनवस्तु पनि हात पार्न सक्ने दिन रहेको छ भने तपाईँको काम कार्यको क्षेत्रलाई सबल बनाउँदै अगाडि बढ्ने कोसिस गर्नु तपाईँका लागि बढी राम्रो हुने देखिएको छ। आज कार्यलाई तपाईँले समयमै समापन गर्ने कोसिस गर्नु नै तपाईँका लागि उपयोगी रहनेछ भने आज विशेष सामाजिक काम कार्यको क्षेत्रमा सक्रियता पनि बढ्न सक्ने दिन रहेको छ भने आजको दिन विशेष लगानीकर्ताहरूका लागि लगानीका लागि अवसर पनि जुट्न सक्ने समय रहेको छ। आज कुनै पनि जग्गा जमिन आदिको कार्यको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरूबाट केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आफूलाई चाहिने कुनै पनि उपभोग्य वस्तुहरू जोड्न सक्ने दिन रहेको छ भने आजको दिनमा।
परिवार बीच घुलमिल भएर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। कार्य व्यावसायिक तनाव असरहरू तपाईँको प्रेम र दाम्पत्य सम्बन्धमा सकेसम्म नपार्नु जाति हुनेछ भने आज केही यात्राको योग पनि बनाइरहेको अवस्था देखिएको छ। तपाईँको स्वास्थ्यले भने केही साथ दिन सक्ने समय रहेको छ भने समग्रमा तपाईँका लागि दिन राम्रो नै हो। अझ राम्रो रूपमा अगाडि बढ्ने कोसिस गर्नु। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँका रोकिएका काम कार्यहरूलाई तपाईँले सम्पादन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आज तपाईँको पूर्ण रूपमा भाग्यले भन्दा पनि तपाईँको योजना, तपाईँको लगनशीलपन र तपाईँको मेहनतले तपाईँलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने दिन रहेको छ भने आज कतै विवादास्पद काम कार्यको क्षेत्रमा फस्न सकिन्छ कि त्यस्ता कुराहरूमा चाहिँ तपाईँले थोरै सतर्क रहेर बढ्नुपर्नेछ। शत्रु पक्ष पनि हावी हुन सक्छन्, ईर्ष्यालु व्यक्तिहरू नजिकिन सक्ने समय पनि रहेको छ। त्यस्ता कुराहरूमा चाहिँ तपाईँले थोरै सतर्क रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज कुनै पनि लामो दूरीको यात्राका कुराहरूलाई तपाईँले अगाडि बढाउन सक्ने समय पनि रहेको छ भने आज तपाईँको सानो प्रयत्नले पनि आफ्नो भन्दा पनि अरूको भलो हुन सक्ने दिन रहेको छ। आजको दिन काम कार्यको वातावरणलाई राम्रो बनाउने कोसिस गर्नुहोला। अरूका काम कार्यको क्षेत्रमा धेरै समय नखर्चिकन आफ्नो व्यक्तिगत जीवनमा भएका समस्याहरूलाई समाधान गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज तपाईँको उद्देश्यतर्फ तपाईँ उन्मुख हुँदै अगाडि बढ्न सक्ने दिन रहेको छ भने पूर्ण रूपमा दिन खराब चाहिँ देखिएको छैन। आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा काम कार्यको व्यावसायिक क्षेत्रमा वातावरणलाई शान्त बनाउँदै अगाडि बढ्नु आवश्यक रहेको छ। बलभन्दा पनि बुद्धिले काम लिनु तपाईँका लागि राम्रो हुनेछ। बुद्धिले उपयोग गर्दै अगाडि बढ्नुहुन्छ भने चाहिँ आफ्नो इज्जत प्रतिष्ठा जोगाउँदै तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने आज विशिष्ट व्यक्तिहरूसँग केही भेटघाटको अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने, कोही व्यक्तिहरूबाट मार्गदर्शन पनि तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ भने आज व्यवसाय वर्गहरूका लागि चाहिँ दिन सकारात्मक नै हो। आज व्यावसायिक क्षेत्रबाट तपाईँले केही लाभ आर्जन गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आध्यात्मिक जीवनतर्फ आज सुखद अनुभूति गर्न सक्ने दिन पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्ष अगाडि बढाउनका लागि दिन राम्रो नै रहेको छ भने सानातिना बाधा अडचनको पछि लागेर आफ्नो समय बर्बाद चाहिँ नगर्नुहोला। आज विशेष दैनिकी आय आर्जनमा केही राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। पारिवारिक जीवनमा आज एकअर्काबीच केही उत्सवपूर्ण वातावरण छाउन सक्ने समय पनि रहेको छ भने प्रेम र दाम्पत्य सम्बन्धमा एकअर्कामा सहयोगी भएर बढ्न सक्ने दिन पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा सुधार गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज स्वास्थ्यमा केही सुधार आउनेछ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव भगवान शिव। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज सामान्य काम कार्यको क्षेत्रमा पनि बढी तपाईँ लगनशील भएर बढी परिश्रम खर्चेर अगाडि बढ्नुपर्ने समय बन्दिनेछ भने आज कुनै पनि ठूलो आर्थिक कारोबार लेनदेनको क्षेत्रमा चाहिँ तपाईँले हिसाब किताबहरूलाई विशेष सतर्क रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। तपाईँका कुनै पनि राम्रा सकारात्मक योजना बाहिरिन सक्ने दिन रहेको हुँदाखेरि योजनाहरूलाई गोप्य राखेर बढ्ने कोसिस गर्नुहोला। कुनै पनि वाद विवादित कुराहरूबाट तपाईँ टाढा रहने, झै झगडा जस्ता कुराहरूबाट टाढा रहने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ भने आज काम कार्यको क्षेत्रमा आफैमा थोरै व्यस्ततापन पनि बढ्न सक्ने दिन रहेको छ भने आफैमा शारीरिक रूपमा कमी कमजोरी अस्वस्थता अनुभूति गर्न सक्ने दिन पनि रहेको छ। आज केही खर्च पनि बढ्दिन सक्ने समय रहेको छ। यद्यपि आफैमा कुनै पनि कार्यप्रति जिज्ञासु स्वभाव चाहिँ रहन सक्ने समय हो, तर शरीरले पूर्ण रूपमा साथ नदिन सक्ने समय पनि रहेको छ भने आज विश्वास गरेकाहरूले पनि तपाईँलाई धोका दिन सक्छन्। ती कुराहरूमा तपाईँ थोरै सावधानी रहेर बढ्दा नै तपाईँको लागि बढी राम्रो हुने देखिएको छ। आज काम कार्यको वातावरणलाई राम्रो बनाउने कोसिस गर्नु राम्रो हुनेछ भने आफ्नो काम कार्यको क्षेत्रमा धैर्यताका साथ अगाडि बढ्नुहोला। हतारमा कामहरू गर्दा कामहरू बिग्रिन सक्ने र दोहोर्याउनु पर्ने अवस्था पनि नआउला चाहिँ भन्न सकिन्न। आज आफ्नो योजना अनुसार नै अगाडि बढ्ने कोसिस गर्नुहोस्। तपाईँले कुनै पनि जिम्मेवारी पाउनु भएको छ भने जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दा तपाईँका लागि बढी राम्रो हुने देखिएको छ भने आज मन अस्थिर रहन सक्ने दिन रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रमा पनि बढी लगनशील भएर बढ्दा थोरै मात्रामा तपाईले प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। कतै कसैको लोभ लालचमा परेर तपाईले नयाँ लगानी चाहिँ झट्ट आवेशमा आएर नगर्नु जाति हुनेछ भने आजको दिनमा विशेष कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने शुभ समयहरू पारेर अगाडि बढ्नु आवश्यक पनि देखिएको छ। आज परिवार, घर, गृहस्थ जीवनका कुराहरूमा केही सामान्य ढिला सुस्ती वा अब्जसहरू पनि रहन सक्ने दिन बनिदिनेछ भने प्रेम र दाम्पत्य सम्बन्धको पक्ष सामान्य रूपमा अगाडि बढ्नेछ भने आज अनावश्यक प्रेम मामिलाका कुराबाट चाहिँ तपाईँ टाढा रहने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। सवारी साधनहरूको उपयोग गर्दा तपाईँले सावधानी रहनुपर्नेछ भने आजको दिन स्वास्थ्य पक्ष तपाईँका लागि त्यति राम्रो छैन। आजका लागि शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज भौतिक स्रोत साधन जुट्न सक्ने र आफ्नो काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज विशेष धन आर्जनका नयाँ स्रोतहरू फेला पर्न सक्ने दिन हो भने आज ज्ञानलाई निखार गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। तपाईको मेहनतीपनले गर्दाखेरि जीवनशैलीमा सकारात्मक परिवर्तन ल्याउन सक्ने दिन पनि रहेको छ भने आज आफ्ना मित्रजन प्रियजनहरूसँग केही भेटघाटको अवसर तपाईले प्राप्त गर्न सक्ने र केही आतिथ्यपूर्ण सम्मान पनि प्राप्त गर्न सक्ने समय रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रबाट तपाईले क्रमशः लाभ आर्जन गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज व्यावसायिक सिलसिलामा पनि यात्रा हुन सक्ने, मनोरञ्जनात्मक सिलसिलामा पनि यात्रा हुन सक्ने समय पनि रहेको छ भने आज आफन्तजनहरूबाट पनि तपाईले राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने हुँदाखेरि हौसला प्रेरणाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आजको दिनमा विशेष प्रेम र दाम्पत्य सम्बन्धमा सुधार आउन सक्ने समय रहेको छ। आफ्नो दाम्पत्य सम्बन्धबीच आज केही भावनात्मक कुराहरू सेयर गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने आज कुनै राम्रो प्रोजेक्ट वा कार्यको सुरुवात गरेर तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ। तपाईको व्यक्तित्वमा निखार आउन सक्ने, व्यक्तित्वको चर्चा परिचर्चा पनि चल्दिन सक्ने समय रहेको छ भने आज कतै मोज मस्तीका कुराहरूमा तपाईले केही समय खर्चिन सक्ने दिन हो, तर धेरै समय चाहिँ नखर्चिनुहोला। व्यक्तिगत जीवनमा भएका कुनै पनि सानातिना समस्याहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्दा चाहिँ तपाईले बढी खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। जीवन परिवर्तनका लागि केही नयाँ सोच, नयाँ धारणाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज श्रम गरेको क्षेत्रमा श्रमको उचित मूल्याङ्कन हुन सक्ने समय पनि रहेको छ। वैदेशिक क्षेत्रका काम कार्यमा पनि सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ भने पारिवारिक साथ सहयोगको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। सहयोगी हातहरू पनि बढ्नेछन् भने लगानीबाट मुनाफा प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आजको दिन विशेष विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा सुधार ल्याउन सक्ने, प्रतीक्षा गरे अनुसार केही प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज रचनात्मक कार्यहरू राम्रो हुनेछन्। खेलकुद जस्ता कुराहरूमा सहभागिता जनाउन सकिन्छ। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गादेवी, ओम दुर्गादेव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्यको क्षेत्रमा सामान्य बाधा अडचन आइपरे तापनि आज तपाईले कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज फजुल खर्चका कुराहरूमा चाहिँ थोरै ध्यान दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आजको दिनमा विशेष आँटेको काम कार्यको क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। कुनै पनि काम कार्यलाई पूरा गर्नका लागि श्रम खर्चिनु पर्ला, तर श्रम गरे अनुसार तपाईँले राम्रो उपलब्धि हासिल गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। स्व अधिकारका लागि तपाईँ लडेर अगाडि बढ्न सक्ने दिन पनि हो भने आज कुनै पनि परीक्षा, प्रतियोगिता वा प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्ने समय पनि रहेको छ। काम कार्यको क्षेत्रमा सोचे आँटे अनुसार केही फाइदा उठाउँदै तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ भने आज बोली र व्यवहारमा चाहिँ थोरै संयमता कायम राख्नुहोस्, किनभने आफैमा हिम्मत साहस बढ्न सक्ने, त्यही अनुसार बोली व्यवहार बन्दिन सक्छ। त्यो कुराले चाहिँ आज असर पुग्न सक्ने समय बन्दिनेछ। त्यस्ता कुराहरूमा सावधानी रहेर बढ्नु तपाईँका लागि राम्रो हुनेछ भने आफ्नो काम कार्यहरूलाई पुरा गर्दा आत्मसन्तुष्टि खुसी पनि प्राप्त गर्न सक्ने दिन बन्दिनेछ भने आज सही विचारले आज वर्तमान परिस्थितिहरूलाई सम्हाल्दै तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आफैमा निर्णय क्षमता वृद्धि हुन सक्ने समय रहेको छ भने आजको दिनमा विशेष सकारात्मक निर्णयहरू गर्दै अगाडि बढ्न सक्ने दिन हो। कृषि, पशुधन आदिको क्षेत्रबाट लाभ उठाउन सक्नुहुनेछ। वैदेशिक रोजगारीका काम कार्यहरू क्रमशः अगाडि बढ्नेछन्। राजनीति क्षेत्रमा फड्को मार्न सक्ने समय रहेको छ भने आजको दिनमा विशेष व्यापार व्यवसायको क्षेत्रबाट पनि लाभ उठाउँदै तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आजको दिन विशेष रिस आवेगहरूलाई संयमता कायम राख्दै अगाडि बढ्नुपर्ने समय रहेको छ। आज विशेष तपाईँको प्रतिस्पर्धीहरूले चाहिँ हार खान सक्ने दिन पनि हो। आज सबै काम कार्यको पक्ष राम्रो हुँदाहुँदै पनि मनमा थोरै खालीपनको अनुभूति चाहिँ कहिलेकाहीँ बन्दिन सक्छ। आज पारिवारिक सुख शान्ति एकअर्कामा सहयोगी भएर बढ्न सक्ने समय रहेको छ। प्रेमीको साथ सहयोगले कठिनाइहरू बिर्सिन सक्ने दिन हो भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षलाई सबल बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। आज व्यर्थ आहार विहारका कुरामा थोरै ध्यान दिएर बढ्न सके अझ राम्रो हुनेछ। समग्रमा तपाईँका लागि दिन राम्रो हो। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।